दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जसो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसैगरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। समाचार अन्तिमसम्म हेर्नुहोला, किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा विशेष जानकारी। दर्शक महानुभावहरू, त्यसैगरी राजावादी समर्थकहरूले गर्यो काठमाडौँ कब्जा, प्रहरीले बटाबट गोली ठोक्यो, 5 जना ढले, यस बारेमा विशेष जानकारी। त्यसैगरी राजपाका सभापति रवि लामिछानेबारे निकै नै खुसीको खबर, यस बारेमा विशेष जानकारी। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सरकार र मिडियालाई जेनजीको चेतावनी, शहीदको परिवार आक्रोशित, यस बारेमा विशेष जानकारी। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले समाजवादी मोर्चाबाट आबद्धगत राजनीतिक दल तथा अन्य वामपन्थी एवं प्रगतिशील समूहसँग नेपाली समाजवादी केन्द्रीय कार्यभार पूरा गर्न एकता र संयुक्त मोर्चावाद निर्णयमा लागि वैचारिक तथा समाजवादी विषयमा धनीपुक्त छलफल जारी रहेको निर्णय गरेको थियो। तर पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले कुनै पनि दलसँग एकता गर्ने विषयमा अन्तिम निर्णय भएको भने भइसकेको स्पष्ट पारेको छैन। सचिवालयले विज्ञप्ति मार्फत सामाजिक सञ्जाल र केही सञ्चार माध्यम मार्फतबाट गरिएको प्रचारमा तस्तर्थ पूर्ण नभएको जनाएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अनुसार विभिन्न समयमा नेपालको जनता, नेपाली जनताको अगुवाई भएको क्रान्ति र सङ्घर्षहरूलाई संरक्षण गर्दै बाँकी कार्यभार पूरा गर्न एकता अनिवार्य र सङ्गत रहेको छ। इतिहासको यही अवस्थाका अनुसार अहिलेको विभिन्न पक्षसँग छलफल भइरहेको एवं भए पनि अहिलेसम्मको कुनै टुङ्गो नलागेको सचिवालयले जनाएको छ। समाचार माध्यमहरूबाट माओवादी र एकीकृत समाजवादी बीच एकता हुन लागेको दाबीसहित समाचार आएपछि सचिवालयले यस्तो बताएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वकर्मा शर्माले निर्वाचन आयोजनाको जारी गरेर सूचना स्थगित गर्दै यही कार्तिक मासान्तरभित्र मतदाताको नामवाली दर्ता गर्ने प्रक्रियामा व्यापक सक्रिय बढाउँदै अपिल गरेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनबारे विशेष ध्यानाकर्षण उनीहरूले छठ पर्व लगायतका पार्टीका प्रदेश कार्य समितिको पदाधिकारी र सदस्यहरूलाई फरक फरक जिल्लामा समूह ध्यान मतदाता दर्ता अभियान र केन्द्रीय गर्न गराउने अपिल गरेका हुन्। त्यसैगरी उनीहरूले संयुक्त रूपमा विशेष परिपत्र जारी गरी जिल्ला कार्य समिति र मतदाताका सबै तहलाई तत्कालीन अन्य कार्य साथी राखेर मतदाता दर्ता अभियानमा लागि निर्देशन गर्दै प्रदेश समितिका दल रहेका सबै साथीहरूलाई आफआफ्नो क्षेत्रमा बसेर मतदाता दर्ता अभियान व्यापक बनाउन निर्देशन र परिचालन गर्न अपिल गरेका हुन्। दर्शक महानुभावहरू, त्यसैगरी जिल्ला निर्वाचन कार्यालय वा निर्वाचन आयोगले तोकिएको मतदाता नामवालीमा दर्ता स्थल पुगेर कार्तिक 30 गतेसम्म नाम दर्ता गर्न सकिने उल्लेख गर्दै उनीहरूलाई दर्ता गर्ने नेपाली नागरिकताहरूको प्रमाणपत्र लग्नुपर्ने तथा नागरिकताको बनाएका युवाहरूको हक नागरिकतामा बनाएर सोही दिन नै मतदाता नामवालीमा नाम दर्ता गर्न सकिने पनि सबैले स्पष्ट बुझाइने अनुरोध गरेको छ। त्यसैगरी जेनजी आन्दोलनको बलमा बनेको अनन्त जिम्मेवार जेनजीप्रति नै गैर जिम्मेवार बन्दै गएको भन्दै आन्दोलन रक्त विभिन्न समूहको आक्रोशित भइरहेका छन्। यसै क्रममा जेनजी पुस्ताका युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलमा प्रदर्शन गरेका छन्। त्यसैगरी जेनजी समूहहरूलाई एकताबद्ध भई शहीदहरूका सपना पूरा गर्न खबरदारी गर्न जेनजी युवाहरूले नामबाट प्रदर्शन गरिरहेका हो। त्यसैगरी प्रदर्शनमा बालबालिकाहरूको र शहीदहरूको परिवार सदस्यहरू पनि सहभागी थिए। प्रदर्शनकारीहरूले राष्ट्र पहिला आक्रोशित पछि देशको दुःख नै नबसौँ, एक हौँ। त्यसैगरी शहीदहरूको रगत नबिर्सौँ, देशका घाउमा हाम्रो जिम्मेवारी लगायतका नारा लेखेर लेखपेट बोकेका थिए। त्यसैगरी प्रदर्शनमा सहभागी जेनजी युवा र आन्दोलनमा सम्पन्न मुलुकहरूको विकास र समृद्धिका लागि सबै जेनजीहरूको एक हुनुपर्ने बताउँदै सरकार र सञ्चार माध्यमहरूलाई समेत नकारात्मक सन्देश फैलाउन जेनजीहरूलाई छुट्याउने काम नगर्न चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, त्यसै गरी नेपाली झन्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका जेनजी युनाइटेड समूहको प्रदर्शनकारीहरूले जेनजी समूहको एकताबद्ध गर्न सरकारले समेत सहयोग गर्नुपर्ने माग राखेका छन्। बिहिबार भाइटिकाकै दिन उक्त समूहले राष्ट्रिय झन्डा सहितको प्रदर्शन गरेका थिए। गत उनीहरूले सिंहदरबारको तस्बिर राखेर भाइटिकाको दिन माल्यार्पण गरेका थिए। सरकारलाई जेनजी शहीदहरूको माग पुरा गर्न दाबी दिँदै शुक्रबार पनि प्रदर्शन जारी रहेको छ। त्यसैगरी अन्तरिम सरकारले जेनजीका उद्देश्य पुरा गर्नेतर्फ ध्यान नदिएको भन्दै शहीदको तथा घाइतेहरूको परिवारहरू पनि प्रदर्शनमा सम्मेलन भएका छन्। त्यसैगरी बिहिबार दबाब मुलुक कार्यक्रममा माइती घर पुगेका जेनजी आन्दोलनको शहीद योगेन्द्र गौतमका मामा कमल सुवेदी देशभरका जेनजीहरूको एक दिका भएको लागू पर्ने बताए। सोही सन्देश दिन घाइते शहीदहरूको परिवार तथा जेनजीहरूको सामूहिक दबावमा कार्यक्रम आयोजना गरेर उनको भनाइ थियो। त्यसैगरी सरकार शहीदहरूका सपना पुरा गर्नतर्फ नलागेर आफ्नो आरोप लगाउँदै उनले सरकारलाई खबरदारी गरे। अन्तरिम सरकारले सुशीला सुशासन कार्यक्रम गर्न र भ्रष्टाचार नियन्त्रणको गर्न नसक्ने उनको आरोप छ। अदालतका दोषी र भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्ने, संविधान संशोधन हुनुपर्ने र प्रत्यक्ष निर्वाचनको कार्यकारीमा जानुपर्ने उनको माग छ। त्यसैगरी मुलुक निर्वाचनतर्फ अघि बढाइराख्दा आन्दोलन क्रममा उपलब्धि संशोधन नगरेको जेनजी समूहहरू एकताबद्ध हुनुपर्ने आवाज उठिरहेको छ। पछिल्लो समय थरी थरी जेनजी समूहहरूले देश फेर्ने थरी थरी माग लिएर सरकारहरूलाई दिने तथा निर्वाचन आयोगमा समेत थरी थरी पार्टीहरूको दर्ता गर्ने काम बढेको छ, जसले आन्दोलन कर्मेजिम हुने र पुरानो राजनीतिक शक्तिहरूलाई नै लाभ पुग्ने विश्लेषण भइरहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी शहीदहरूको रगत नबिर्सन भन्दै माइती घरमा प्रदर्शन भइरहेको छ। त्यसै गरी केपी ओलीका लागि ओलीकुटी बनाइदिने महेश बस्नेतको घोषणा।